थिएन। त्यस्तो हुँदाखेरि मैले के त्यस्तो भइसक्यो सबै ठाउँमा मैले हाम्रो बाह्र गाउँ चाहिँ चारवटा गाउँ विकासभित्र पर्छ। चारवटा गाउँ विकासभित्र पर्दाखेरि मैले के भने भने तपाईँहरूको चाहिँ यो भाषा यो तिनवटा चाहिँ ज्ञान दिनु है भनेर मैले सिकाएको थिएँ।
त्यसै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका भाषा आयोगका अध्यक्ष श्री लवदेव अवस्थीज्यू यहाँ आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले विशेष अतिथिको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई निमन्त्रणा गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन, मैले पछि आसन ग्रहण गराउनेछु। त्यसै गरेर महिला आयोगका अध्यक्ष चिनीमाया माझीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ पनि आइपुग्नु भएको छैन जस्तो देखिरहेको छु। हामीले विशेष रूपमा प्राज्ञिक क्षेत्रबाट आजको यस बहसमा दुईटा कार्यपत्र र त्यसको टिप्पणीकारहरूको रूपमा हामीले प्राज्ञिक क्षेत्रका विद्वान प्राज्ञिक व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर योगेन्द्र यादव, उहाँ टिप्पणीकारको रूपमा पनि रहनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर योगेन्द्र यादवज्यू। त्यसै गरी प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल सरलाई पनि हामीले टिप्पणीकारको रूपमा निमन्त्रणा गरेका छौँ, उहाँ आइपुग्नु भएको छैन। त्यसै गरेर टिप्पणी नन्द ढकालज्यूलाई पनि यहाँ निमन्त्रणा गरेका छौँ, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले कार्यपत्र प्रस्तुताहरूको रूपमा अमृत योन्जनज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँ विभिन्न साहित्यिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखिरहेको छु। त्यसै गरेर विभिन्न पेसा क्षेत्रका व्यक्तित्वहरू, पत्रकारज्यूहरू सबै मैले यहाँ देखिरहेको छु। उहाँलाई यस कार्यक्रममा म एकमुष्ट रूपमा स्वागत सम्मान व्यक्त गर्ने खादा लगाइदिँदै हुनुहुन्छ। यो बिचमा हाम्रो यस प्रतिष्ठानका कार्यकारिणी सदस्य टसी स्याङ्मो गुरुङ सेलीज्यूलाई यस आजको कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
नेपाल आदिवासी जनजातिका भाषाहरूको अवस्था र संरक्षणको उपाय अन्तर्क्रिया कार्यक्रम गरिरहँदा आजको कार्यक्रमका अध्यक्ष आदिवासी जनजाति प्रतिष्ठानका सदस्य सचिवज्यू, प्रमुख अतिथि लवनदेव अवस्था भाषा आयोगका अध्यक्षज्यू, विशेष अतिथि जगत बारम नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू र यहाँ सबै आदिवासी जनजाति महासङ्घका जाति संस्थाका अध्यक्षज्यूहरू, यहाँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्रतिष्ठानको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। नमस्ते, टासी धेरै। मैले चाहिँ यस्तो कार्यक्रम गर्दाखेरि मलाई चाहिँ एउटा कुरा भन्नै मन लाग्यो। मेरो घर चाहिँ मुस्ताङ हो, हिमाल पछाडिको जिल्ला, सबैलाई जानकारी त छ। तर किनभने त्यतिखेर चाहिँ म चाहिँ जोमसोममा बस्थ्यो। जोमसोम बस्दाखेरि एउटा हामी लोधु सोधेन बाह्र गाउँको मान्छेहरू जोमसोम आउँदाखेरि उहाँहरूलाई चाहिँ कार्यालय पनि थाहा नभएको र भाषा पनि राम्रोसँग नआउँदाखेरि चाहिँ म उहाँहरूको सहयोगको लागि कार्यालयमा जान्थ्यो। त्यहाँ जाँदाखेरि केसँग हुन्थ्यो भने आफ्नै वेशभूषा लाएर जाँदाखेरि भोटे भनेर हेपेर हामीलाई चाहिँ अफिसमा कसैले पनि हामीलाई चाहिँ मान्छे नै गर्ने थिएन। मैले के गरेको थिएँ भने के गर्ने, हाम्रो जातीय संस्थाहरूको सहयोग त गर्नै पर्यो भनेर मैले चाहिँ आफ्नै वेशभूषा छोडेर, आफ्नै भाषा छोडेर मैले त्यतिखेर चाहिँ लुङ्गी लगाएर मेरो कुर्ता लगाएर हिँड्थ्यो। त्यहाँ जाँदाखेरि बल्ल चाहिँ ओ हजुर के काम छ भनेर बल्ल हामीसँग चाहिँ भन्नुहुन्थ्यो। त्यो सँगैसँगै के हुन्थ्यो भने अब मैले चाहिँ लागेको थियो कि त्यतिखेर चाहिँ भाषाको महत्त्व पनि मैले नपरोस् भनेर आफ्नै भाषा छोडेर, आफ्नै वेशभूषा छोडेर मैले चाहिँ खास भाषा चाहिँ बच्चाहरूलाई सिकायो। तर नाम पनि कस्तो नामहरू राख्यो भने अब रेशम आशिषहरू राख्न थाल्यो, किनभने मैले दुःख पाएको जस्तो मेरो छोरीले नपाओस् भनेर। त्यहाँ चाहिँ कस्तो छ भने हाम्रो मुस्ताङमा चाहिँ अहिलेसम्म पनि अब त्यहाँको टिचरहरू चाहिँ स्थानीय टिचर छैन। यहाँबाट जाँदाखेरि हाम्रो एउटा नाम स्पष्ट आउन थिएन उनीहरूले, न स्पष्ट एउटा नाम भन्ने जाने नजानेको हिसाबले चाहिँ उनीहरूले जहिले पनि त्यो स्कुलमा नामहरू श्याम, राम, के के नामहरू राखेर हाम्रो जनजातिको पहिचानहरू यसरी लोप हुँदै गएको चाहिँ मलाई महसुस भयो। त्यो हुँदाखेरि मैले के भने 68 सालमा होला सायद मेरो यो जनगणना तथाङ्ग विभागलाई चाहिँ जनगणनाको लागि हाम्रो मुस्ताङमा लग्यो। मुस्ताङमा भएन, नेपाल आचार्य बरिनी यो कार्यक्रम लिएर गएको थियो। त्यतिखेर मैले के भने जनजाति के अरे यो तथाङ्ग विभागको डिजीलाई मैले के भनेको थिएँ भने, डिजी साहब हाम्रो मुस्ताङमा स्थानीय टिचर छैन, त्यहाँ टिचर नभएको हुनाले चाहिँ स्थानीय चाहिँ एकजना मान्छे राख्नुहोस्, नत्र साथी तथ्य चाहिँ व्यवहार आउँदैन, साथी तथ्य चाहिँ यहाँ त्यहाँ उहाँहरूले चाहिँ भन्न आउँदैन, लेख्न आउँदैन, उहाँले विश्वासै गर्नुहुन्न। त्यहाँको स्थानीय मान्छे एउटा राख्नुहोस्, हाम्रो बाह्र गाउँ क्षेत्रले चाहिँ एउटा पनि स्थानीय टिचर छैन भनेर मैले भनेँ। भन्दाखेरि दुःख लाग्दो कुरा चाहिँ के भयो भने त्यस्तो भएर त्यो ताथाङ्गा सुथाङ्गा लिन जाँदाखेरि त्योभन्दा जानेभन्दा पहिला मैले हाम्रो बाह्र गाउँ क्षेत्रमा मैले के गरेँ भने तिनवटा कुरा मात्रै सिकेको थिएँ, तिनवटा कुरा मात्रै, अरू केही पनि भनेको छैन। त्यहाँ चाहिँ हाम्रो लोधे छोर्तेन बाह्र गाउँहरू चाहिँ सबै बुद्ध धर्म मान्छ, फर्स्टमा धर्म बुद्ध लेख, तेस्रोमा हाम्रो पहिचान बाह्र गाउँको लेख, हाम्रो मातृभाषा बाह्र गाउँ लेख है भनेर यो तिनवटा मात्रै मैले सिकाएर एउटा कार्यक्रम गरेको थिएँ। म भाषा आयोगको अध्यक्ष आउनुभएको हुनाले चाहिँ म यो कुरा राख्न चाहन्छु। त्यस्तो हुँदाखेरि मैले के त्यस्तो भइसक्यो सबै ठाउँमा मैले हाम्रो बाह्र गाउँ चाहिँ चारवटा गाउँ विकासभित्र पर्छ। चारवटा गाउँ विकासभित्र पर्दाखेरि मैले के भने भने तपाईँहरूको चाहिँ यो भाषा यो तिनवटा चाहिँ ज्ञान दिनु है भनेर मैले सिकाएको थिएँ। दुःख लाग्दो कुरा के हो भने तथाङ्ग विभागले चाहिँ हाम्रो भाषा एउटा पनि निकालेन। हाम्रो लगायत हाम्रो सम्पूर्ण हाम्रो अध्यक्षज्यूलाई नै थाहा छ, जानकारी छ, हाम्रो सूचीकृतमा परेको 12वटा जातिको चाहिँ भाषा निकालेन। तथाङ्ग विभागलाई ननिकालेपछि हामी आन्दोलनमा पनि गयो, उहाँ सरले मैले भेट्न पनि गएको थिएँ। भेट्न जाँदाखेरि सरलाई मैले सोधेँ उहाँले, सर के हो हाम्रो भाषा त लेखेको त थियो नि, थोरै धेरैमा थोरै त निकाल्नु पर्यो नि सर भनेर मैले कुरा गर्दाखेरि तपाईँले लेखेको छैन कसरी निकाल्छ भनेर भन्नुभयो। सर त्यहाँको चाहिँ स्थानीय मान्छे छैन, त्यहाँको टिचरहरूले चाहिँ हाम्रो भाषा लेखेकै हो, थोरै धेरै लेखेको छ, त्यो त लेखाउनु पर्यो नि भन्दाखेरि मैले यसो यसो परिक्रम पनि गरेको थियो, जसरी पनि भाषा लेखेको हुनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ के भन्यो भने त्यसमा एक हप्तापछि आउनु भन्यो विभागको त्यो डिजीले। अनि म एक हप्तापछि गयो, एक हप्तापछि जाँदाखेरि के भन्यो, तपाईँले चाहिँ लेखेकै छैन कसरी हुन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले भने ठिक छ, 5000 1000 त लेखेको होला नि, किन मलाई चाहिँ जति लेखेको छ त्यो विवरण देखाउनु पर्यो, किन हामी त्यहाँको टिचरहरू चाहिँ कालो मुसा दलेर हामी निकालिदिन्छौँ, तपाईँ के गर्नुहुन्छ भनेर मैले भने, किन यो कर्मचारीको गल्ती हो भनेर भन्दाखेरि मान्यज्यू दोस्रो चाहिँ त्यसमा चाहिँ योजना आयोगले चाहिँ लेख्दैछ, त्यतिखेर चाहिँ तपाईँको लेखिदिन्छु भन्यो। त्यो पनि भएन। हामीले भाषाको कुरा ठुल्ठुलो गर्छ कि हामीले आइडिया चाहिँ हामीले परेको छ। त्यो सँगसँगै मैले चाहिँ अनि फेरि अस्ति भाषा आयोगमा गयो, निर्वाचन आयोगमा गएँ म। जाँदाखेरि 90 जातिको चाहिँ भाषा भएकोहरू चाहिँ अस्ति सूची निकाल्यो। अनि मैले जसरी भए पनि हाम्रो जात, हाम्रो चाहिँ भाषा र हाम्रो धर्म त हामीले बचाउनै पर्छ भनेर मैले एकदम ठुलो भूमिका खेलेको जस्तो मलाई महसुस भएको छ, तर केही उपलब्धि भएको छैन। त्यहाँबाट मैले भाषा आयोगमा जाँदाखेरि भाषा आयोगमा चाहिँ सोध्यो मैले चाहिँ, सर हाम्रो भाषा त यसो यसरी लोप हुँदै गयो, हाम्रो भाषा त अब एकदम हानि भयो, हामीलाई त अब यो भाषा आयोगबाट चाहिँ के गर्न सकिन्छ सर भनेर मैले कुरा गर्दाखेरि तपाईँहरू त जुन तपाईँको भाषा चाहिँ तथाङ्ग विभागले पनि निकालेको छैन, तपाईँले चाहिँ यहाँबाट केही उपलब्ध हुँदैन भनेर भन्नुभयो। निर्वाचन आयोगमा गयो, किन हामी त सूचीकृतमा परेको 59 जातिभित्र हामी पर्छौँ, किन हाम्रो भाषा चाहिँ निकालेन, किन यो 90वटा जातिभित्र चाहिँ हाम्रो किन भनेर निकाल्यो भन्दाखेरि यो त गृहमन्त्रीले निकालेको हो, केही उपलब्धि छैन भन्यो। त्यही पनि एकदम हामीले चाहिँ भाषाबाट एकदम हामीलाई चाहिँ भन्छी परेको छ, हाम्रो अधिकार चाहिँ एकदम चाहिँ हामीलाई चाहिँ उपलब्धि भएको छैन। त्यो सँगसँगै अरू मैले चाहिँ यो अहिले कुरा गर्दाखेरि हामी धेरै कुराहरू गर्छौँ कि जुन कामकाजको लागि मातृभाषा बोल्नुपर्छ भनेर हामी सबैले बोल्छौँ, नेपाल सरकारले पनि बोल्छ। तर मैले चाहिँ उपलब्धि एउटा के देख्छ भने मलाई सबै जिल्लाको अध्ययन त गरेको छैन, हाम्रो मुस्ताङमा 3वटा जाति छ, 3वटा गाउँपालिका छ, 3वटा गाउँपालिकामा दुईवटा मात्रै लोपाको जाति हो, दुईवटा भन्ने ठाउँ दुईटा गाउँपालिकामा एउटा एक जाति मात्रै छ, लोपा जाति मात्रै, त्यहाँ लोपा मात्रै छ। त्यस्तो ठाउँमा यो कार्यक्रम लाने कि नलाने, यो कार्यक्रम गर्ने कि नगर्ने? मैले चाहिँ नेपाल सरकारलाई भन्न चाहन्छु कि जुन भाषा चाहिँ युज हुँदैन त्यो भाषा चाहिँ मरेर जान्छ भने मैले पनि अनुभव गरेको छु, मलाई पनि अलिकति ज्ञान पनि छ। त्यही भएको हुनाले चाहिँ यो भाषा चाहिँ त्यहाँको स्थानीय हाम्रो 12 गाउँपालिका र लोपाको गाउँपालिकामा यो भाषा चाहिँ कामकाजको लागि युज गर्यो भने यो भाषा चाहिँ जीवित रहन्छ, यो भाषा मर्दैन। यसको लागि म आदरणीय भाषा आयोगका अध्यक्ष विद्वानज्यूहरू, हाम्रो जनजाति महासङ्घ, पार्टी सङ्घ, हाम्रो कार्यालयका सबै आदरणीय दाईहरूलाई म यो कुरा राख्न चाहन्छु। किनभने अब एउटा देखाउँ न, कमसेकम मुख्य मैले भने उहाँहरू सबै अनुभव छ, सबै कुरा थाहा छ, सबै कुरामा जान्ने छ, नजान्ने छैन। तर यो भाषाको बारेमा चाहिँ उहाँहरू यति अनुभवी छैन, उहाँहरू चाहिँ यति जानकारी छैन। तर मैले जहाँसम्म लाग्छ यो कार्यक्रम चाहिँ हजुरहरू लगायत भाषा आयोग लगायत सबैले चाहिँ यो तिनवटा गाउँपालिकाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू सबैले राखेर यो भाषाको बारेमा मसँग एउटा चाहिँ प्रोग्राम गऱ्यो भने स्थानीय तहबाट पनि उहाँहरूले पोल गर्नुहुन्छ, यहाँबाट पनि हामीहरूको सहयोग गर्न सकिन्छु जस्तो लाग्छ। अनि सँगसँगै मैले अन्तिम चाहिँ के भन्न चाहन्छु भने हामी सबैले भन्छौँ बुद्ध जन्मेको देश नेपाल भनेर हामी विदेश जाँदाखेरि सगरमाथाको देश, बुद्ध जन्मेको देश भनेर हामी परिचय गर्छौँ। तर दुःख लाग्दो कुरा के हो भने जुन हाम्रो यहाँ गुम्बामा लामाहरूले पढ्नुहुन्छ नि, त्यो लिपि भनेको त हाम्रो लिपि हो, त्यो लिपि भनेको त हाम्रो भाषा हो। यहाँ त भन्नुपर्छ कि हाम्रो लिपि के हो भने यो त टिबेटनको लिपि हो भन्छ। यो बुद्धले दिएको शिक्षा होइन, यो बुद्धले दिएको ज्ञान होइन। कसरी टिबेटनको हुन्छ? टिबेटनहरूले चाहिँ जसरी भए पनि आफ्नै भाषा आफ्नै धर्म सुरक्षा गर्नुपर्छ भनेर उहाँले आइभरि त्यो पढ्छन्, त्यो भाषा युज गर्छन्, उनीहरूको चाहिँ एकदम फेमस। हामी भनेको चाहिँ हाम्रो नेपाल सरकारले पनि यो भूमिका खेलेको छैन, हामी साथ संस्थाहरूले पनि एनजिओ आइएनजिओहरूले पनि ठुलो ठुलो कुरा गर्छन्, यसको लागि कुनै भूमिका खेलेको छैन। म चाहिँ यो हाउसमा मेरो विशेष गरी नेपाल सरकार र हाम्रो भाषा आयोगको लागि त्यहाँ प्रमुख अतिथिज्यूहरू र विशिष्ट नेताहरूलाई चाहिँ विशिष्ट महानुभावहरू चाहिँ म भन्न चाहन्छु कि आपादेखि चाहिँ यो मातृभाषा भनेको हाम्रो लिपि हो, हाम्रो बुद्धको चाहिँ शिक्षा हो। यो चाहिँ सम्पूर्ण स्कुलमा चाहिँ एउटा विषय लिएर चाहिँ पढ्नुपर्छ जस्तो मलाई लागेको छ। अब त्यो भन्दै म अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूलाई चाहिँ सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरू यहाँ उपस्थित हुनुभएकोमा तपाईँहरूलाई सबैलाई चाहिँ धेरै धेरै स्वागत भन्दै मेरो छोटो मन्तव्य यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।